यो गोरेलाई पनि मैले भनेको थिएँ, आइमा केटाकेटी भएको घरमा जाने न बाबु रात बिखेटमा भनेर भनेको थिएँ। यो बुहारी भएकोलाई पनि रात बिखेटमा छोरा मान्छेलाई बस्न दिनुहुन्न, मान्छेले हिंसा गर्छ भनेर भनेको थिएँ। हजुर, मेरो छोरा कहाँ छ कहाँ?
आफ्नै देवर नाता पर्नेसँग चाहिँ एकजना भाउजूको चाहिँ जबरजस्ती बिहे गरिदिएको भन्ने खालको कुरा आएको छ। भएको के थियो भने दर्शकबिन, जुन देवर हुनुहुन्छ उहाँ चाहिँ विदेश जानलाई ठिक्क पर्नु भएको थियो र उहाँ चाहिँ विदेश भोलिपल्ट जाने, आज साँझ चाहिँ भाउजू पर्ने जो अहिले चाहिँ उहाँहरू सँगै समातिनु भएको छ र जबरजस्ती बिहे गरिदिएको भन्ने कुरा आएको छ। उहाँको घरमा जानुभएको थियो, तर उहाँ साँझ पख जानुभएको थियो। त्यहाँ बसेर केही खाजा खाँदै गर्दाखेरि चाहिँ गाउँका केही व्यक्तिहरूले चाहिँ उहाँहरूलाई ढोका लगाएर थुनिदिनु भयो र उहाँहरू त्यो रात त्यही घरभित्र बस्नु पर्यो भन्ने खालको कुराहरू आएको छन्। यो कुरा के हो त?
बिहान लौ तल थुनेछन् रे, लौ चौबरीमा आइजा भनेर गएँ थिएँ। मैले त्यही केटाकेटीलाई गाली गरेको थिएँ। अब मैले कुरा गर्न जानिनँ गर बाबु, मैले त्यही गाली गरेँ आएँ।
ए, तपाईँले चाहिँ राति अरूले समातेर चौतारामा बिहानपल्ट बोलाएपछि?
बिहान बोलाएँ। हजुर, मैले त बिहान बोलाएँ।
हजुर।
राति चाहिँ थाहा पाएको भए मैले राति चाहिँ गएर के गर्थेँ, एक थोप गर्दा हामीलाई हुन्थ्यो, जानेको गर्दा हामीलाई गर। यति छ भन्ने थाहा पनि छैन।
हजुर।
गौरी दुईवटा राति भएन भन्थे, त्यहाँ त भन्थे अरूले। यो गाउँ छोडेर हिँडेको हो रे, मलाई थाहा छैन।
कस्तो उहाँहरूले फेरि बिहे गर्नुभयो कि के गर्नुभयो?
खै अब साना यत्रै नाका भुसुना यस्तै केटाले सिन्दुर हालेको भन्छन् गर, मैले के जाने।
ए, बिहे गरेको उहाँहरूले सिन्दुर हालेको भन्नुहुन्छ?
भन्छन् यत्रै नाका केटालाई।
हजुर।
छोरोले के भन्ने बर, त्यो पनि यस्तै म जस्तै बोल्न नजान्ने, नबोल्ने।
हजुर।
लठरो लठरो छ।
हजुर।
चलक भलक छैन मेरो छोरोलाई।
हजुर।
बर्बाद भयो भन्थ्यो, त्यही हो।
अनि उहाँको त छोराछोरी पनि होलान्, के छ बुहारीको नानातिना तपाईँको?
मेरो एउटा 11 वर्षको कि 12 वर्षको छोरो छ।
हजुर।
8 वर्षको छ कि कतिको छ, नातिनी छ।
कस्तो पहिला पनि त्यस्तो मान्छेहरू आउँछन् बस्छन् भन्ने खालको कुराहरू सुन्नुभएको थियो र?
अब अलिअलि सुन्थेँ।
अलिअलि सुन्नुहुन्थ्यो। दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 बाट चाहिँ एउटा अलिक फरक खालको घटना सार्वजनिक भएको छ। आफ्नै देवर नाता पर्नेसँग चाहिँ एकजना भाउजूको चाहिँ जबरजस्ती बिहे गरिदिएको भन्ने खालको कुरा आएको छ। भएको के थियो भने दर्शकवृन्द, जुन देवर हुनुहुन्छ उहाँ चाहिँ विदेश जानलाई ठिक्क पर्नु भएको थियो र उहाँ चाहिँ विदेश भोलिपल्ट जाने, आज साँझ चाहिँ भाउजू पर्ने जो अहिले चाहिँ उहाँहरू सँगै समातिनु भएको छ र जबरजस्ती बिहे गरिदिएको भन्ने कुरा आएको छ। उहाँको घरमा जानुभएको थियो, तर उहाँ साँझ पख जानुभएको थियो। त्यहाँ बसेर केही खाजा खाँदै गर्दाखेरि चाहिँ गाउँका केही व्यक्तिहरूले चाहिँ उहाँहरूलाई ढोका लगाएर थुनिदिनु भयो र उहाँहरू त्यो रात त्यही घरभित्र बस्नु पर्यो भन्ने खालको कुराहरू आएको छन्। यो कुरा के हो त? र उहाँहरूले चाहिँ यति बेला हामीलाई जबरजस्ती गराइयो, हामीले केही पनि गरेको थिएन, हाम्रो गल्ती थिएन भन्ने खालको जस्तो कुराहरू पनि गरिराख्नु भएको छ। सँगै चाहिँ यहाँनिर जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले गर्दाखेरि यो भयो, उहाँहरूले चाहिँ जबरजस्ती गरिदिनु भयो भन्ने खालको कुराहरू पनि जोडिएका छन्। यो सबै कुराहरू के हो त? यो कुरा घटना जुन भयो यो साँचो हो या जानाजान गरिएको हो या कसैलाई फसाउनका लागि गरिएको हो, जनप्रतिनिधिहरू कसरी यसमा जोडिनु भयो आदि इत्यादि कुराहरू बुझ्नका लागि चाहिँ हामी यहाँनिर आएको थियौँ। र यो घटना कसरी भएको थियो भन्ने कुराहरू बुझ्नका लागि चाहिँ जो भाउजू हुनुहुन्छ, जो महिला हुनुहुन्छ, रबिना पुन, उहाँको सासू चाहिँ हामीसँग हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते। नमस्ते।
तपाईँ रबिना चाहिँ तपाईँको बुहारी है?
हजुर, मेरो बुहारी हो रबिना त।
रबिना।
मेरो बुहारी हो।
अनि के भएको थियो आमा, रबिनालाई तपाईँको बुहारी र अर्को एउटा केटा मान्छेलाई चाहिँ सँगै समातेको, घरमा थुनेको भन्ने कुरा थियो, के थियो आमा यो?
खै मलाई थाहा छैन बाबु।
हजुर।
अब अरूले गाउँले भन्थे, म चाहिँ राति बुढाबुढी मान्छे म सुतिहालेँ, यिनी मेरो छोरा बुहारी छैन यहाँ घरमा।
हजुर।
ससुराल गथे। नातिलाई मैले यहीँ राखेको थिएँ।
हजुर।
सुतेको थिएँ अर्को दिन बिहान लौ तल थुनेछन् रे, लौ चौबरीमा आइजा भनेर गएँ थिएँ। मैले त्यही केटाकेटीलाई गाली गरेको थिएँ। अब मैले कुरा गर्न जानिनँ गर बाबु, मैले त्यही गाली गरेँ आएँ।
ए, तपाईँले चाहिँ राति अरूले समातेर चौतारामा बिहानपल्ट हजुर।
बिहान बोलाएँ। हजुर, मैले त बिहान बोलाएँ।
हजुर।
राति चाहिँ थाहा पाएको भए मैले राति चाहिँ गएर के गर्थेँ, एक थोप गर्दा हामीलाई हुन्थ्यो, जानेको गर्दा हामीलाई गर। र अब बिहान अर्को दिन बिहान 4 बजे, ए बिहान 5 बजीतिर गएँ थिएँ म। 5 बजी नै 8-9 बजीतिर गएँ थिएँ।
तपाईँलाई राति चाहिँ कसैले नि खबर गर्नु भएन?
कसैले गरेन हजुर, मलाई कसैले राति खबर गरेको भए त एक थोप हुनु होला हजुर।
हजुर।
मैले बेलुकीको खबर पनि पाइनँ।
उहाँलाई चाहिँ तल यहाँदेखि कति तल छ यहाँ घरबाट?
यही बारी मुना छ।
यहीँ तल घर छ, त्यहाँ एक्लै घर छ बुहारीको?
ए बुहारीको मात्रै छैन, उठ्के चाहिँ एउटा महिला आइमाई एक्लै बस्ने बुढी हुनुहुन्छ, अलि उता पनि एउटा यस्तै म जस्तै यस्तै वृद्ध भएको बुढी छन्।
हजुर हजुर हजुर
वृद्ध भएको बुढी होइन्छन् त्यो दिन, तिनी कान्छी बुढी थेरेकेर तिनी एक्लै बस्ने, अब कोहीसित नबस्ने, अब देउताले अङ्ग लागेको मान्छे तिनी थिए अरे।
हजुर।
ती अब तिनीहरूलाई अब मलाई त अर्को दिन 9 बजे हो कि यस्तै 8-9 बजे बोलाएको थियो अरे, गएँ त्यो बिहान हजुर। म त गएँ, मलाई थाहा छैन।
तपाईँको बुहारी चाहिँ कस्तो हो, एक्लै बस्नुहुन्थ्यो? तपाईँको छोरा कहाँ हुनुहुन्थ्यो?
त्यो त लाहुर थियो, इन्डिया बस्थ्यो।
इन्डिया बस्नुहुन्थ्यो। कहिले जानुभएको थियो छोरा चाहिँ इन्डिया?
केमा गएको नि त म मजाले भुल्छु,
कस्तो? अनि तपाईँको बुहारीलाई त्यसरी समातिसकेपछि पहिला पनि त्यस्तो खालको कुराहरू सुन्नु भएको थियो तपाईँले कि त्यो दिन समातेको मात्रै हो?
अलिअलि घुइरो घुइरो सुन्थेँ र अब आफूले आँखाले देखेन।
कस्तो पहिला पनि त्यस्तो मान्छेहरू आउँछन् बस्छन् भन्ने खालको कुराहरू सुन्नु भएको थियो र?
अब अलिअलि सुन्थेँ,
अलिअलि सुन्नुहुन्थ्यो। अनि यो चाहिँ जुन उहाँहरूले चाहिँ अब होइन हामी चाहिँ खाजा खान गएको बेलामा समातेको, हामीले चाहिँ त्यस्तो गरेकै थिएनौँ भनेर भन्नुभएको छ अरे। तपाईँहरूले चाहिँ यसमा के भन्नुहुन्छ? तपाईँ त सासू हुनुहुन्छ, तपाईँलाई केही थाहा थियो त्यस्तो?
थाहा छैन मलाई हजुर, मलाई थाहै छैन, थाहा जानकारी छैन।
हजुर
अब फेरि अब बेलुकी दिउँसोभरि काम गरेँ, बेलुकी घर गएको सुतेँ। अब मलाई त्यही त भनेको र बिहान 8-9 बजे खबर गरेँ चौबारीमा आइजा भन्दाखेरि रुखा त खसेर गएँ थिएँ।
हजुर हजुर।
अरू मलाई थाहा केही छैन हजुर।
अनि चौतारामा गइसकेपछि चाहिँ बुहारीले के भन्नुभयो त आमा त्यहाँनिर तपाईँले सोध्नुभयो होला?
मैले सोधेन।
हजुर
यो गोरेलाई पनि मैले भनेको थिएँ, आइमा केटाकेटी भएको घरमा जानेन बाबु रात बिखेटमा भनेर भनेको थिएँ। यो बुहारी भएकोलाई पनि रात बिखेटमा छोरा मान्छेलाई बस्न दिनुहुन्न, मान्छेले हिंसा गर्छ भनेर भनेको थिएँ हजुर। मेरो छोरा कहाँ छ कहाँ यस्तै गरेर मेरो छोराले तनखान पाएको छैन अरे हो, त्यति भनेको थिएँ हजुर मैले सिधा सारी चौध त्यति भनेको छु, अरू भ्याइ भइन्न
हजुर हजुर। चौतारामा गएर तपाईँले त्यही भन्नुभएको थियो। हजुर। अनि तपाईँको त्यो केटा चाहिँ जुन भित्र त्यहाँ बसेको थियो नि तल,
भोलिपल्ट विदेश जाने भनेको हो कि?
हजुर।
उहाँ चाहिँ भोलि विदेश जाने भन्ने कुरा हो कि होइन? उहाँ विदेश जाने भनेको
हजुर मलाई थाहा छैन, विदेश जाने भन्ने मलाई थाहा छैन हजुर।
विदेश जाने कुरा पनि थाहा छैन।
अर्को छैन
अनि जुन केटा त्यहाँ समातिएको छ तपाईँको बुहारीसँग, उहाँ चाहिँ पहिला पनि जानुहुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो?
खै मलाई खुबै सोर छैन, मैले घर छोडेर जान्न के र मलाई थाहा छैन हजुर।
हजुर। पहिला पनि जाने बस्ने बारेमा केही सुन्नु भएको थियो कि थिएन?
अब बोलचाल त अब बाटाघाटा बोलेको सुन्थेँ के र, अब त्यो यहीँ आएर बस्छ अरे के के त्यो ध्यान त्यहाँ त मैले सुनेको थिएन, सुनेन मैले।
हजुर। त्यस्तो केही पनि सुन्नु भएको थिएन। अनि त्यहाँ चौतारामा भेला भइसकेपछि को को आउनु भएको थियो आमा? चौतारामा के के कुराहरू भए?
मैले त अहिले गरेको कुरो अल्ले बेलुका बिर्सिन्छु हजुर, मलाई खुबै मेसो छैन।
हजुर। ए चौतारामा त्यस्तो छैन।
छैन।
अनि उहाँको त छोराछोरी पनि होला नि, के छ बुहारीको नानातिना तपाईँको?
मेरो एउटा 11 वर्षको कि 12 वर्षको छोरो छ, 8 वर्षको छ कि कतिको छ, नातिनी छ, नातिनी
हजुर। नातिनी। अहिले चाहिँ उहाँ कहाँ राख्नु भएको छ नातिनी?
मैले यहीँ राखेको छु हजुर, यहीँ छ।
तपाईँसँगै राख्नु भएको छ। तपाईँको छोरा इन्डियाबाट फर्किसक्नुभयो?
आयो, आएको न मेरो छोरो आयो, त्यो त्यस्तो 4 दिन भयो कि 5 दिन भयो आइपुग्यो।
हजुर। अनि त्यो चौतारामा गइसकेपछि आमा अनि बुहारीले के भन्नुभएको थियो? हो हामीले गल्ती गरेको भन्नुभएको थियो कि होइन भन्नुभएको थियो कि केही भन्नुभएको थियो?
मसित कि आखिर अबाको जवाब गरेन, अबाको जवाब नगएपछि मैले के भन्नु हजुर, गरिनँ मसित।
हजुर। ए
मैले गाली गरेँ, आइमे केटाकेटी भयो तल तल नगएको घर।
हजुर हजुर। भनेपछि समात्न चाहिँ समातेकै हो, राति घरमा थुनेको चाहिँ हो, दुइटालाई समात्न चाहिँ समातेको, सँगै समातेको आमा?
हजुर खै मलाई थाहा छैन है हजुर। अब त्यो चौबारीमा बोलाएको थियो मलाई,
ए चौबारीमा जाँदा दुवैजना त्यही हुनुहुन्थ्यो?
त्यो सबै त्यहीँ थिए, चौबारीमा थिए।
सबै त्यही हुनुहुन्थ्यो। हजुर।
अब मलाई थाहा छैन हजुर।
अहिले छोरा आउनु भएको छ, छोराले के भन्नुभएको छ तपाईँको?
छोरोले के भन्ने भयो त्यो पनि यस्तै म जस्तै बोल्न नजान्ने नबोल्ने, लठरो लठरो छ, चलक भलक छैन मेरो छोरोलाई।
हजुर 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 हजुर।
बर्बाद भयो भन्थ्यो, त्यही हो,
त्यही नै छ आमा। ए
बर्बाद भयो भन्थ्यो।
भनेपछि तपाईँहरूलाई अरू धेरै कुराहरू केही पनि थाहा छैन, अहिले के भइरहेछ कस्तो छ भन्ने थाहा छैन।
मलाई केही जानकारी छैन हजुर।
अहिले तपाईँको बुहारी कहाँ हुनुहुन्छ?
कहाँ छ खै मलाई थाहा छैन। मेरो कान्छी बुहारी त घाँस काट्न गएको छ, तर त्यो माइली बुहारी त कहाँ छ, अब त्यो दुइटै हिँडेको अरे भने सुन्छु र अब कहाँ छ के छ थाहा छैन।
हजुर। दुइटा हिँडेको भन्नाले कस्तो, केटा र दुइटै सँगै हिँड्नु पर्यो?
केटी हिँडेको अरे,
ए, गाउँ छोडेर हिँड्नुभयो?
यो गाउँ छोडेर हिँडेको हो रे, मलाई थाहा छैन।
कस्तो उहाँहरूले फेरि बिहे गर्नुभयो कि के गर्नुभयो?
खै अब साना यत्रै नाका भुसुना यस्तै केटाले सिन्दुर हालेको भन्छन् कर, मैले के जाने।
ए, बिहे गरेको उहाँहरूले सिन्दुर हालेको भन्नुहुन्छ?
भन्छन् यत्रै ना केटालाई।
हजुर।
अब केही थाहा छैन अब त
अरू तपाईँहरूलाई ठुलो मान्छेलाई थाहा छैन? अनि अहिले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने पनि तपाईँलाई थाहा छैन?
केही थाहा छैन। यत्के छ भन्ने थाहा पनि छैन।
हजुर।
गयो रे दुईवटा राति भएन भन्थे, त्यहाँ त त्यहाँ भन्थे अरू अरूले।